सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, पहिला त यो अख्तियार अनुसन्धान आयोगको नाम चाहिँ परिवर्तन दुरुपयोग अनुसन्धान आयोग भन्छ। यसको नाम परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ मलाई। यो भ्रष्टाचारी संरक्षण आयोग राखौँ यसको नाम। आजका दिनसम्म हुँदा हुँदा वाइट बडीको काण्ड समितिले कारवाही गर भन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन। यसलाई चाहिँ बडा नेताहरूले चाहिँ बडा खेलाउने थलो बनाउनु भएको छ। यो कहिले आएको भने यो संस्थाको सुरुवात नेपालको संविधान 2019 को दोस्रो संशोधन अनुरूप 2032 सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो, जसले भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी जेल हाल्थ्यो। तर पछि यसलाई के बनायो नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे। बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ, अनुसन्धानमै सीमित भयो। यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा भोलि नाति चेला बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ। त्यो भएर यो अख्तियारको दोष होइन, हामी कानुन बनाउने नेताहरूको दोष हो। यसमा गजबको कुरा, यो संवैधानिक आयोग भनिएको छ, सिद्धान्त सैद्धान्तिक छलफल भावना म भन्दैछु। संवैधानिक आयोग भनेको छ, यसमा चारवटा कुरा भनेको छ हेर्नुहोस् है नेपालको संविधानमा। स्नातक गरेको, विश्वविद्यालय राम्रोबाट 20 वर्ष सेवा गरेको, 45 वर्ष उमेर कटेको, राजनीतिक दलमा आबद्ध नभएको, उच्च नैतिकता भएकोलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेको छ। तर पार्टीको कार्यकर्तालाई खोजी खोजी लगेर तपाईँको त्यसमा नियुक्ति गरिन्छ। यसलाई सबै कुरा ठिक भएर लोकसेवा आयोगबाट नियुक्ति गरौँ न। अनि अख्तियार अनुसन्धान आयोगका कर्मचारीले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउने र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने। अनि अहिले लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ, लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न थाल्नु भएको थियो क्यान्टोनमेन्ट घोटालालाई, अनि त्यसपछि उहाँलाई कारबाही र महाअभियोग प्रस्ताव गरियो, गरिया होइन। त्यसो भने त्यतिखेर किन अब नेताहरूका विरुद्धमा अख्तियारको आयुक्त त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ, प्रस्ताव भइहाल्छ, उसलाई कारवाही गरिहाल्ने। र उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने म अहिले पनि अनुरोध गर्न के चाहन्छु भने अख्तियारलाई यदि साँच्चैको सबल बनाउने भने लोकसेवा आयोगबाट नियुक्ति गरौँ। अख्तियारका त्यहाँ आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गर्यो भने 3 पुस्ते सम्पत्ति जफत गरौँ, कानुन अलग अलग बनाउन। एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गर्यो भने एउटा कानुन, र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गर्यो भने 3 पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला। र यसलाई चाहिँ म के भन्छु भने यो महाजाल होइन, यो अख्तियार ढोक्सा हो, अहिले सानसाना माछा पक्रिने। अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ, खरदारलाई मुद्दा लगाएको छ, तत्कालीन अर्थमन्त्रीज्यू अहिले पनि खुलम खुला हिँडिराख्नु भएको छ। यही हो अख्तियारको काम। अख्तियारको काम भनेको ठुला माछा पक्रिने हो, साना माछा होइन। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यो त यसको नामै भएन पहिला, यसको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ, यसको निवारण आयोग हुनुपर्छ। अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ र अख्तियारका कर्मचारीहरूले गलत गरे भने पनि।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
विधेयक आवश्यक थियो।
हस्, धन्यवाद।
यो नेपालको समग्र विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ र हामी यो विधेयक ल्याएकोमा सरकारलाई, नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छौँ। यो सैद्धान्तिक छलफलमा धेरै कुराहरू आइसकेको छ, तर मलाई केही कुराहरू भन्न के मन छ भने हामीले भ्रष्टाचार भए पछाडि रोक्ने हो कि हुनै नदिने हो, सैद्धान्तिक रूपमा पहिला यो कुरा छुट्याउनु पर्यो। अर्को कुरा, भ्रष्टाचार हाम्रो यति जकडिएर बसेको छ हाम्रो समाजमा। पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो संस्कृतिमै हामी भ्रष्ट छौँ। हाम्रो त्यो संस्कृतिमा भएको भ्रष्टाचारलाई चाहिँ नि कसरी निवारण गर्ने होला? कानुनले मात्रै सबै कुरा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र हामीले जतिसुकै हाम्रो सभ्यताका कुरा गरे पनि हाम्रो सभ्यतामा केही त्यस्ता समस्याहरू छन् जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न दिएको छैन। मलाई लाग्छ सन् 2012तिर होला, बेलायती दुईजना अर्थशास्त्रीहरूले एउटा why nations fail, राज्यहरू कसरी असफल हुन्छन्, राष्ट्रहरू किन असफल हुन्छन् भन्ने एउटा पुस्तक लेखेको थियो। र त्यसमा सबैभन्दा ठुलो समस्या शक्तिले अख्तियारको दुरुपयोग गरी लोकतान्त्रिक सङ्घ संस्थाहरूलाई कमजोर बनाउने र भ्रष्टाचार हुँदै गएपछि अन्ततोगत राज्यहरू, राष्ट्रहरू फेल हुन्छन्, राष्ट्रहरू असफल हुन्छन् भन्ने थियो। र त्यो हाम्रोमा हेऱ्यो भने ठ्याक्कै यो कुरा हाम्रोमा पनि लागू हुन्छ। भ्रष्टाचार हाम्रोमा नीतिगत छ, भ्रष्टाचार राजनीतिक भ्रष्टाचार छ, हाम्रोमा भ्रष्टाचार शक्तिले गर्छ, कमजोरहरूले गर्दैनन्। र यो सबैभन्दा ठुलो अपराध हो भन्छु म चाहिँ, किनभने यसले मानव अधिकार हनन गरेको छ, यसले गरिब बनाएको छ। जनता आफै आफ्ना कारणले गरिब छैन, राज्यले भ्रष्टाचार गर्छ। राज्य भनेको सरकार भन्न खोजेको यहाँनिर मैले, अथवा तत्सँग सम्बन्धित संस्थाहरू भन्न खोजेको, त्यसले भ्रष्टाचार गर्छ र जनतालाई, आम मान्छेलाई गरिब बनाउँछ, केही सीमित मान्छेलाई धनी बनाउँछ र आम मान्छेलाई गरिब बनाउँछ। यो विधेयकमा यस्ता कुराहरू आउनु पर्यो, जसले गर्दाखेरि भ्रष्टाचार ठ्याक्कै त नबनाऊ तर न्यून गर्न सकियोस्। अर्को कुरा, डरलाग्दो कुरा के हो भने नेपाली समाजले भ्रष्टाचार स्वीकार दिइसकेको छ। यो अर्को खतरनाक कुरा हो। मान्छेले कसरी कमायो भन्ने कुरा हामी हेर्दैनौँ, तर पैसा हुने मान्छेको समाजमा अर्कै प्रभाव छ, राजनीतिमा अर्कै स्थान छ। यसो गर्दाखेरि यसले अन्ततोगत हाम्रो समग्र विकास, हाम्रो सम्भावना र हाम्रो सम्पूर्ण संस्कृतिले नै यसले बिगारिरहेको छ। यसर्थ यो विधेयक बनाइरहँदाखेरि कानुनी कुराहरू मात्रै नभएर त्योभन्दा अलि बढी नैतिकताका कुरा, किनभने हामी सबैलाई थाहा छ, आज त्यो भएन होला, तर राजनीतिको केन्द्रबिन्दुमा जहिले पनि नैतिक र आचरण दर्शनले काम गर्छ। त्यो हिजो पनि त्यही थियो, आज पनि त्यही नै हो। यहाँतिर पनि यो विधेयकले अलिकति समेट्न सक्यो भने अझ प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ। साँच्चै नै हामीले यदि भ्रष्टाचार हटाउन सकेनौँ, भ्रष्टाचारलाई कम गर्न सकेनौँ भने हामीले जतिसुकै गरे पनि हामी सफल हुन सक्दैनौँ। हस्, धन्यवाद।
मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, यो सानोदेखि भ्रष्टाचार चाहिँ देशको क्यान्सर हो भनेर सुनिरहेको, जे गर्दा पनि भएन। अब एकचोटि रुद्री लगाइदिनु पर्ला जस्तो देशको एकचोटि राखेर रुद्री लगाइदिएपछि चाहिँ अब हुन्छ है जस्तो लाग्छ। कानुन बन्छ, शून्य सहनशीलता सबै कुराहरू आउँछ, तर अहिले पनि यावतै छ। अहिले जुन आर्थिक सङ्कटको बारेमा आम नागरिकहरूको जुन एउटा ध्यान आकर्षण भएको छ, सबैजना त्यहाँ पसलहरू बन्द छन्। ताजा चुनावको जनादेश हामीले लिएर आउँदाखेरि त हामीले के देखेका छौँ भन्दाखेरि मान्छेहरू त्यहाँ 40% सम्म पनि सटरहरू बन्द हुन थालेको छ। त्यसको कारण भनेको चाहिँ तपाईँको भ्रष्टाचारै हो। हामीले यो कुरा गरिराख्दाखेरि जस्तो अहिले यो हामीले कर्मचारीको साइडमा यो कुरा गर्यो, तर नीतिगत भ्रष्टाचारहरूको कुरा नै गरिरहेको छैनौँ। नीतिगत भ्रष्टाचार झन् यति डरलाग्दो कुरा हो कि होइन, यही संसदबाट पहिला भएका विधेयकहरूले कतिवटा नीतिगत भ्रष्टाचारहरू पनि गरेका छ। अब अख्तियार लगायतका जुन संस्थाहरू छ उनीहरूले अहिले यो ठुला दलहरूसँग चाहिँ अलिकति जुझ्न पनि डराउँदा रहेछन्, किन त्यो कारवाही भएको त हामीले कहीँ पनि सुन्दैनौँ होइन। भ्रष्टाचारको कुरा गरिराख्दाखेरि अलिकति अहिले पनि आध्यात्मिकताको कुरा पनि आयो, मानवताको कुरा पनि आयो। हामीले कुरा हेर्दाखेरि भ्रष्टाचारलाई कारवाही गर्ने एउटा पार्ट हो, भ्रष्टाचार किन भइरहेछ भन्ने पनि हामीले खोज्नुपर्छ जस्तो लाग्छ। किन यो चाहिँ मनोवैज्ञानिक रोग जस्तो पनि लाग्छ मलाई भ्रष्टाचार भनेको क्या। त्यो कोही कोही मान्छेहरूको पसलमा गउने सामान टिप्ने बानी हुन्छ नि, भ्रष्टाचार पनि त्यस्तै जस्तो लाग्छ। एकचोटि त्यो परिसकेपछि गरिराख्ने बानी। भ्रष्टाचारको हामीले कारण केलाउन सक्यो, डायग्नोसिस गर्न सक्यो भने चाहिँ यसलाई हामीले ट्रिटमेन्ट पनि अझ बेटर गर्न सक्छौँ। अघि पनि हाम्रो साथीहरूले भन्नुभयो भ्रष्टाचार कसरी हुन नदिने भन्ने पार्ट हामीले सोचेकै छैनौँ क्या। हामी रोग लागेपछि उपचार गर्न अस्पतालको कुरा गरिरहेछौँ, तर रोगै लाग्न कसरी नदिने, किन नदिने होइन। पानी फोहोर भएर रोग लाग्यो कि हावा फोहोर भएर हो कि भन्ने कुरा, भ्रष्टाचार किन भइरहेछ, रोग लाग्न नदिनेतिर पनि हाम्रो ध्यान जानुपर्छ। अब चाहिँ निर्मम कारवाही चाहिँ देखाइ नै दिने, गरेरै नै देखाइदिँदाखेरि चाहिँ कस्तो, 4 पुस्तासम्मलाई कारवाही, वरिपरिको 4 पुस्ता। भ्रष्टाचार गर्ने मान्छेको चाहिँ तपाईँको आत्मा र मुटु पनि काँपोस् क्या। भ्रष्टाचार भन्ने शब्द मात्र सुन्दाखेरि पनि त्यो कार्यालयमा बस्नेहरूको मुटु काँपोस्। स्थानीय तहको भ्रष्टाचार, न्यायालयको भ्रष्टाचारलाई हामीले कसरी हेर्ने होइन। अनि अर्को एउटा कुरा, हाम्रो समाज एकदम त्यो उग्र भएको छ, गाली गर्ने सबैलाईमा गएको छ, तर केमा गएको छैन, भ्रष्टाचारीलाई कारवाही गरिरहँदाखेरि इमान्दारलाई कदर गर्न नछुटाउँ भन्छु म। इमान्दारलाई कदर गर्नु भनेर चाहिँ के पनि हो भन्दा भोलि इमान्दारलाई अलिकति प्रोत्साहन भयो भने भ्रष्टाचार नगर्ने बानी त्यहाँबाट पनि आउँछ कि जस्तो लाग्छ। सो हामीले यो गरिराख्दाखेरि इमान्दारलाई कदर गर्दाखेरि चाहिँ कस्तो हुन्छ, ए यो बाटोबाट पनि समाजमा प्रतिष्ठित भइन्छ भन्ने स्थापित गर्न सक्यो भने यसले राम्रो नजिर बनाउँछ। नेपालको जय होस्।
हामीले भ्रष्टाचार निवारण ऐनको बारेमा सैद्धान्तिक छलफलमा भाग लिइरहँदा यो संशोधन किन गर्नु परेको हो, कुन परिभाषा नपुगेर विशेष अदालतले कुन पर्टिकुलर मुद्दा अगाडि बढाउन नसकेको हो, त्यो पनि अलिकति डिटेल्स दियो भने हामीले जब संशोधन राख्छौँ काम गर्न अलिकति सजिलो हुन्छ। नम्बर 1। नम्बर 2 चाहिँ नि यो ऐन सँगसँगै अरू कुन कुन ऐन परिमार्जन गर्नुपर्ने हो त्यसको पनि लिस्ट चाहियो ताकि हामीले होलिस्टिकल्ली सोच्न सकौँ यसरी। अनि अर्को एउटा चाहिँ यो व्यक्ति विशेषको केस स्टडी सम्झेर हामीले संशोधन राखिरहेछौँ कि हाम्रो कुनै एउटा गन्तव्य छ, भ्रष्टाचारसँग रिलेटेड एउटा गन्तव्य, नेपाल यो गन्तव्यमा पुर्याउनलाई अब यो मार्गचित्र हुन्छ, त्यो मार्गचित्र बनाउनको लागि हामीलाई यो ऐन चाहिँ नि परिमार्जन गर्नु पर्यो। त्यो नबनाइकन यो अङ्ग्रेजीमा एउटा भनाइ छ नि, blind man feeling of the elephant भन्दा, त्यो भन्दाखेरि केही अनुपयुक्त नहोला है। अब स्पेसिफिक्समा जाँदाखेरि भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचार यो त सबैले बुझेको छ। मेरा तीन प्रश्नहरू म यहाँबाट राख्न चाहन्छु। यो तीन प्रश्नहरूमा गहन अध्ययन गरेर तपाईँहरूले संशोधन सभामुख मार्फत म आह्वान गर्न चाहन्छु। त्यसपछि मात्र संशोधनहरू के राख्ने अलिकति सोचिदिनु होला। हाम्रो पुँजीगत खर्च एकदम कम छ। हाम्रो असारे विकास भएको वर्षौँ वर्ष भइसक्यो। त्यो कार्यान्वयन गर्ने हाम्रो कर्मचारी तन्त्र, तर त्यो कर्मचारी तन्त्रको नायक को हो? मन्त्री हो, हामी मध्ये कोही हौँ। यसरी गरी नै यो चलिरहेको छ। अघि पनि अब हामीले यो रोस्टमबाट सभामुख महोदय म भन्न चाहन्छु, अब भ्रष्टाचारको बारेमा यति कुरा सुनिन्छ, यति कुरा सुनिन्छ, तर हामी सबैले याद गर्नुपर्ने कुरा कर्मचारी तन्त्रले राजनीतिक कर्मीको प्रोटेक्सन नपाइकन चाहिँ नि भ्रष्टाचार गर्ने आँट गर्दैन। त्यसकारण यदि कार्य सम्पादनमा पूर्ण काम भइरहेको छैन भने त्यो पनि भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो। गर्नुपर्ने काम गरेन, तर अहिलेसम्म कतिजनालाई चाहिँ नि हामीले प्रोसिक्युट गरेका छौँ, गरेका छैनौँ, अथवा गरेका छौँ भने त्यसको विवरण पनि पाऊँ। अनि हामीले जहिले पनि रियाक्टिभ मेजर मात्रै लिन्छौँ, प्रोएक्टिभ मेजर लिनु पर्यो। के गर्दा छड्के जाने हो कि के गर्दाखेरि चाहिँ नि भ्रष्टाचार हुनै नदिन हो, त्यो पनि सोच्नु पर्यो। त्यसको लागि सतर्कता केन्द्र कतिवटा विभाग छ, अघि पनि भनिसकेँ, उनीहरूको कार्य विभाजन छुट्याइदिनु पर्यो। त्यसमा ह्युमन रिसोर्स पुगेको छ कि छैन सोच्नु पर्यो। त्यो नगरिकन यहाँ बसेर भ्रष्टाचारको बारेमा हामीले बोलेर मात्रै चाहिँ निवारण पनि हुँदैन, न्यूनीकरण पनि हुँदैन। यी प्रश्नहरूलाई, यी यावत प्रश्नहरूलाई चाहिँ हामीले सोचेर संशोधनहरू राख्नुपर्छ होला। तर यही रोस्टमबाट म के चाहिँ भन्न चाहन्छु भन्दा हामीले कर्मचारी तन्त्रलाई धेरै देखाउँछौँ। कर्मचारी तन्त्रले राजनीतिक प्रोटेक्सन, पोलिटिकल प्रोटेक्सन बिना चाहिँ भ्रष्टाचार गर्न आँट गर्दैन। त्यसकारण यदि भ्रष्टाचार हामीले निवारण गर्ने हो भने आफ्नो इन्टरनल इभ्यालुएसन पनि गर्नुपर्छ र हाम्रो यो ऐनहरू मात्रै होइन, हाम्रो पोलिटिकल पार्टीभित्र पनि यदि केही भइरहेछ भने त्यो लेभलबाट जब भ्रष्टाचारको विरुद्धमा हामी लागि पर्छौँ तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। आम नागरिकले सरकारी कार्यालयमा सबै कागजात प्रक्रिया पुर्याएर घन्टौँ लाइन बसे पनि अचानक ल आज काम हुँदैन भोलि आउनुहोस् भन्छन्। त्यसरी जनतालाई व्यवहार गरिने देश हो यो हाम्रो। यहाँ जनताको समयको मूल्य छैन। हामी जनप्रतिनिधि, जनताबाट छानिएर आएको प्रतिनिधिको समयको पनि के मूल्य नहुने हो? एक पटक सदन बस्दा 10 लाख रुपैयाँ हाराहारीमा खर्च हुने भनेर पत्रपत्रिकामा आएको थियो। सरकारले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो 10 लाख रकम हामीले बचाउन सक्दैनथ्यौँ? के करदाताको पैसा त्यति सस्तो छ? आफ्नो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र? मलाई निकै अचम्म लागेको छ। यसरी अन्तिम घडीमा सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याइने रहेछ। यो त चलन चल्ती र रीति नै बसिसकेको रहेछ। कसरी पचेको यो हामीलाई? गल्तीलाई गल्ती बनाऊ, सुधारौँ। सदन र मन्त्री परिषद जम्मा दुईटा निकायबीच समन्वय गर्न नसक्ने हामी ठुलो परियोजनामा धेरै मन्त्रालय र निकायबीच समन्वय झन् कसरी होला? सडक विभागले आज पिच गर्छ, भोलि खानेपानीले गएर पिच बिगार्छ। बाटो चाहिँ घाम लागे धुलो, पानी परे हिलो, अनि बिरामी हुने हामीहरू। सदनमाथि सरकारको यस्तो हालीमुहाली बन्द गरौँ। मेरो दोस्रो विषय, 2070 साल वैशाख 25 गते नियुक्ति र 2073 साल पुसमा सर्वोच्च अदालतद्वारा अयोग्य ठहर गरिएको लोकमान सिंह कार्की, त्यो बीचमा उनीबाट सम्पादित कार्यहरूको प्रश्न उठिरहेको छ। यस्तै अब 52 जना नियुक्त भएर आएका भएका हरू पनि असंवैधानिक भएको प्रश्न उठेको छ। यसमा सांसदज्यूहरूसँग गहन छलफल गरी निष्कर्षमा पुग्नुपर्ने हो कि सङ्कल्प प्रस्तावमा पनि जानुपर्ने हुनसक्छ, त्यसमा पनि ध्यानाकर्षण गराएँ। र मेरो तेस्रो एजेन्डा, यो गभर्मेन्ट टु गभर्मेन्ट प्रोक्योरमेन्ट भनेको के हो? यसलाई 1 2 3 4 त्यो लेभलमा बुझाउने गरी मैले जवाफ मागेँ। सभामुख महोदय, 2049 साल साउन 6 गते यही सदनबाट मान्य शैलजा आचार्यले G2G भने त यो गर्यो भने झन् सरकारलाई बढी पैसा लाग्ने रहेछ, यो त अख्तियारले पनि हेर्न नमिल्ने रहेछ भनेर रासायनिक मल त्यसरी नकिनौ भन्दा उहाँको पदै गयो। अहिलेसम्म हामीले त्यही गरिरहेका छौँ। यो G2G भनेको चाहिँ के हो? कतिजना गभर्मेन्टले, कतिजना सरकार, कतिवटा देशहरूले चाहिँ स्टेट ओन एन्टरप्राइज चलाउँछन्, एकदम सीमित मात्रै चलाउँछन्। त्यस्तो भनेपछि त G2Gमा पनि त त्यहाँको सरकारले आफ्नो प्राइभेट सेक्टरबाट एकजनालाई इन्ट्रोड्युस गरिदिने पो रहेछ त। भनेपछि यो G2G भनेको चाहिँ के हो? यसमा साँच्चै नै सभामुख महोदय हामीले पनि बुझ्नु पर्यो, हामीले जनतालाई पनि बुझाउनु पर्यो। यो G2Gबाट जाने यो फास्ट ट्र्याक हुन्छ भनेको के हो? यसलाई चाहिँ नि 1 2 3 4 5 यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर, अनि यसमा कसले कसले हेर्न मिल्ने, यसमा गलत गरेको छ भने कसले कसले भन्न पाउने, त्यो सुद्धा चाहियो। मैले यति तिनवटा कुरा निवेदन गरेँ। धन्यवाद।
तर भाग्यवश अहिलेसम्म कुनै मानवीय र भौतिक क्षति भएको समाचार प्रसारण भएको छैन र आशा गरौँ त्यसले कुनै मानवीय क्षति पनि सिर्जना नगरेको होस्। नेपाल भूकम्पीय दृष्टिकोणले अत्याधिक धेरै जोखिम भएको क्षेत्र भनेर सर्वविदितै जानकारी रहेको छँदैछ र 1990 सालमा गएको भुइँचालो, 2045 सालमा गएको भुइँचालो, त्यसै गरी 8 वर्ष अगाडि 2072 सालमा गएको भुइँचालोबाट प्रताडित भएका हामी सबैले भोगेको त्यो दर्दनाक अवस्था हामीले कसैले भुलेको छैन। 2072 सालमा गएको महाप्रलयकारी भूकम्प गएको आज 8 वर्ष बित्दै गर्दा हामीले त्यसबाट पुनर्निर्माणका कामहरू पनि सम्पन्न गरिसकेका छैनौँ र त्यसले दिएका घाउका खाटाहरू पनि पुरिसकेको अवस्था छैन। नेपाल आफैमा भौगर्भिक हिसाबले विभिन्न किसिमका विपदहरू आइपर्ने क्षेत्र रहेको हुँदा 2074 सालमा सरकारले विपद व्यवस्थापन ऐन 2074 ल्याएर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरेको छ र यसको अध्यक्षता सम्मानित प्रधानमन्त्रीज्यूले गर्ने रहेको छ। त्यही परिषद अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय अन्तर्गत रहने गरी व्यवस्थापन भएको छ र सोही प्राधिकरण अन्तर्गत स्थानीय विपद व्यवस्थापन समिति गठन गर्ने प्रावधान रहेको छ। स्थानीय व्यवस्थापन समितिको अध्यक्षता पालिका अध्यक्षले गर्ने र त्यसमा अधिकतम 15 सदस्य रहने गरी यसको व्यवस्था गरिएको छ। मैले जोड्न खोजेको कुरा के हो भने सम्माननीय सभाध्यक्ष महोदय, यो स्थानीय विपद व्यवस्थापन समिति गठन भएको छ कि छैन र यसले प्रभावकारी भूमिकामा काम गरेको छ कि छैन, मैले मेरो क्षेत्रमा अहिलेसम्म यो नदेखेको कुरा र नभोगेको कुरा हुँदाखेरि मैले यो सम्मानित सभाध्यक्ष महोदयबाट यस सम्बन्धी जानकारी माग्ने, सरकारसँग जानकारी माग्न चाहेँ। विशेष गरी स्थानीय विपद व्यवस्थापन समितिले स्थानीय क्षेत्रमा पालिकाका प्रत्येक ओडामा खाली क्षेत्रको व्यवस्थापन गरी विपद आइपरिसकेपछि त्यसबाट जनतालाई त्यहाँबाट सुरक्षा दिनको लागि त्यो खाली ठाउँहरू व्यवस्थापन गरेर विपद व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने सबै सामग्रीहरूको भण्डारण गर्ने काम र ती खाली क्षेत्रहरूको व्यवस्थापन गर्नुपर्ने जिम्मा यो नियममै तोकिएको छ। तर अहिलेसम्म मैले काहीँ कतै यो नदेखेको हुँदाखेरि सभामुख मार्फत सरकारलाई म सोध्न चाहन्छु, यसरी यी खाली ठाउँहरू व्यवस्थापन गरेर आपत पर्ने आइपर्ने विपद व्यवस्थापन गर्नको लागि हामीले कहिलेदेखि सुरु गर्ने? सुरु ऐन बनाउने, नियमावली बनाउने, तर यो सुरु नहुनुको कारण के हो? तसर्थ यही आउँदो बजेटमै यसलाई निर्दिष्ट गरेर आउने सालदेखि नै तुरुन्तै यस्ता विपद व्यवस्थापन गर्नको लागि खाली ठाउँहरू व्यवस्थापन गर्नको लागि विशेष गरी सहरी क्षेत्रहरूमा यी व्यवस्थापन गर्नको लागि अनिवार्य रूपमा लागू गरियोस् भनी सदन मार्फत सरकारलाई अनुरोध गर्दछु।
मान्यज्यू, समय सकिन लागेको छ, 1 मिनटमा सकाउनुहोस्।
सम्माननीय सभाध्यक्ष महोदय, विकसित राष्ट्रहरूका सहरहरूमा 1927तिर नै सबै प्रकारका तारहरूलाई भूमिगत गरी सहर व्यवस्थापन गर्ने काम गरिएको सर्वविदितै छ। तर हाम्रो देशमा त्यसको 100 वर्षपछि विद्युत प्राधिकरणले 2020 सालमा, सन् 2020मा यो तारहरू भूमिगत गर्ने प्रक्रिया सुरु गरेको छ। ढिलै भए पनि विद्युत प्राधिकरणलाई धन्यवाद। तर आफैमा साँगुरा सडक र पैदल यात्री हिँड्नलाई निकै गाह्रो हुने क्षेत्रमा विद्युत प्राधिकरणले प्यानल बक्सहरू राखेर बाटोलाई निकै साँगुरो बनाएको र सवारी दुर्घटना हुन सक्ने, दुर्घटना भई विद्युत चुहावट भएर ठुलो मानवीय क्षति हुन सक्ने कुरालाई नजरअन्दाज गरेको हुँदाखेरि यथाशीघ्र यो कार्यलाई रोकेर त्यसको समुचित डिजाइन परिवर्तन गरी ती प्यानल बक्सहरूलाई पुनः व्यवस्थापन गर्नको लागि विद्युत प्राधिकरणलाई अनुरोध गर्ने र विद्युत प्राधिकरणले त्यो कार्य गरेको यथाशीघ्र 7 दिनभित्र यो सदनमा जानकारी गराउनको लागि अनुरोध गर्दछु सम्मानित सभाध्यक्ष महोदयबाट। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका मौखिक प्रश्नहरू प्रतिनिधि सभा नियमावली 2079 को नियम 45 बमोजिम उक्त प्रश्न र उत्तर सम्बन्धित मान्य मन्त्रीहरूबाट टेबल गर्ने कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री एवं वन तथा वातावरण मन्त्रीको तर्फबाट मान्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रधानमन्त्री तथा मन्त्रीपरिषद र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको तर्फबाट मान्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
अब माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री सरसिक भण्डारीको तर्फबाट माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको तर्फबाट माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री महेन्द्र राय यादवको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
अब माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश साउदको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्माको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री प्रकाश ज्वालाको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री रञ्जिता श्रेष्ठको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजालको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री श्री नारायण काजी श्रेष्ठको तर्फबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीलाई गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सभा समक्ष टेबुल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 173 मा उल्लेखित प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरू सोही नियमावलीको नियम 175 बमोजिम गठन गर्न समितिहरूमा रहनुहुने मान्य सदस्यहरूको नाम मनोनयन गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। अर्थ समिति 1 माननीय श्री अञ्जनी श्रेष्ठ, 2 माननीय श्री अमरबहादुर रायमाझी, 3 माननीय श्री गङ्गा कार्की, 4 माननीय श्री छिरिङ डमडुल लामा भोटे, 5 माननीय श्री जुली कुमारी महतो महासेठ, 6 माननीय श्री दीपक खड्का, 7 माननीय श्री दीपक बोहरा, 8 माननीय श्री नारायण प्रसाद आचार्य, 9 माननीय श्री नारायणी शर्मा, 10 माननीय श्री पदम गिरी, 11 माननीय श्री पूर्णबहादुर तामाङ, 12 माननीय श्री भगवती चौधरी, 13 माननीय श्री मुक्ता कुमारी यादव, 14 माननीय श्री मेटमणि चौधरी, 15 माननीय श्री रणकुमारी बलमपाकी मगर, 16 माननीय श्री रामनाथ अधिकारी, 17 माननीय श्री विनोद कुमार चौधरी, 18 माननीय श्री विराज भक्त श्रेष्ठ, 19 माननीय श्री वीरेन्द्र प्रसाद महतो, 20 माननीय श्री विष्णु प्रसाद पौडेल, 21 माननीय श्री सन्तोष चालिसे, 22 माननीय श्री स्वर्णिम वाग्ले, 23 माननीय श्री सूर्यबहादुर थापा छेत्री, 24 माननीय श्री ज्ञानबहादुर शाही, 25 माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति 1 माननीय श्री उदय शमशेर जबरा, 2 माननीय श्री एकनाथ ढकाल, 3 माननीय श्री केपी शर्मा ओली, 4 माननीय श्री गङ्गाराम चौधरी, 5 माननीय श्री छिरिङ लामु लामा तामाङ, 6 माननीय श्री दामोदर पौडेल बैरागी, 7 माननीय श्री देवी प्रकाश भट्टचन, 8 माननीय श्री धवल शमशेर जङ्गबहादुर राणा, 9 माननीय श्री नागिना यादव, 10 माननीय डाक्टर नारायण खड्का, 11 माननीय श्री पशुपति शमशेर जबरा, 12 माननीय श्री प्रकाश मान सिंह, 13 माननीय श्री प्रभु शाह, 14 माननीय श्री प्रेम सुवाल, 15 माननीय श्री वर्षमान पुन, 16 माननीय श्री भीमप्रसाद आचार्य, 17 माननीय श्री महन्त ठाकुर, 18 माननीय श्री माधव कुमार नेपाल, 19 माननीय श्री मोहन आचार्य, 20 माननीय श्री राजकिशोर यादव, 21 माननीय श्री विमलेन्द्र निधि, 22 माननीय श्री शिशिर खनाल, 23 माननीय डाक्टर शेखर कोइराला, 24 माननीय श्री सम्झना थपलिया, 25 माननीय सुनिता बराल, 26 माननीय श्री सङ्गीता मण्डल धानुक, 27 माननीय श्री हरिप्रसाद उप्रेती। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति 1 माननीय श्री अमृता देवी अग्रहरी, 2 माननीय श्री असीम शाह, 3 माननीय श्री कान्तिका सेजुवाल, 4 माननीय श्री किशोर सिंह राठौर, 5 माननीय श्री कृष्णकुमार श्रेष्ठ, 6 माननीय श्री गणेश पराजुली, 7 माननीय श्री गीता बस्नेत, 8 माननीय श्री डोल प्रसाद अर्याल, 9 माननीय श्री दुर्लभ थापा छेत्री, 10 माननीय श्री मनबहादुर गुरुङ, 11 माननीय श्री महेन्द्रबहादुर शाही, 12 माननीय श्री मोहन बहादुर बस्नेत, 13 माननीय श्री रघुवीर महासेठ, 14 माननीय श्री रणेन्द्र बराली, 15 माननीय श्री रमा कोइराला पौड्याल, 16 माननीय श्री राजु थापा, 17 माननीय श्री रामशङ्कर यादव, 18 माननीय श्री रेखा यादव, 19 माननीय श्री लक्ष्मी महतो कोइरी, 20 माननीय श्री लाल प्रसाद सावा लिम्बू। 21 माननीय श्री सपना राज भण्डारी। 22 माननीय श्री शान्ति चौधरी। 23 माननीय श्री सीता मिजार। 24 माननीय श्री सूर्यमान तामाङ दोङ। 25 माननीय श्री सोनु मुर्मू। 26 माननीय श्री हेमराज राई। त्यसै गरी कानुन न्याय तथा मानव अधिकार समिति। 1 माननीय श्री किरण कुमार शाह। 2 माननीय श्री गोमा लाभ सापकोटा। 3 माननीय श्री चन्द्रबहादुर विश्वकर्मा। 4 माननीय श्री जीवन परियार। 5 माननीय श्री ध्रुवबहादुर प्रधान। 6 माननीय श्री नयनकला थापा। 7 माननीय श्री पुष्पबहादुर शाह। 8 माननीय श्री पूर्णबहादुर घरती मगर। 9 माननीय श्री प्रतीक्षा तिवारी। 10 माननीय श्री महेश कुमार बर्तौला। 11 माननीय श्री मङ्गल प्रसाद गुप्ता। 12 माननीय श्री रन्जु कुमारी झा। 13 माननीय श्री रमेश लेखक। 14 माननीय श्री रामकुमार राई। 15 माननीय श्री रामहरि खतिवडा। 16 माननीय श्री रूपा सोशी चौधरी। 17 माननीय डाक्टर शशाङ्क कोइराला। 18 माननीय डाक्टर सुनिल कुमार शर्मा। 19 माननीय श्री शेरबहादुर कुँवर। 20 माननीय श्री शेरबहादुर देउवा। 21 माननीय श्री सन्तोष परियार। 22 माननीय श्री सुभाष चन्द्र नेम्बाङ। 23 माननीय सुशीला थिङ। 24 माननीय श्री शोभिता गौतम। त्यसरी नै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति माननीय श्री अनिसा नेपाली। 2 माननीय श्री अब्दुल खान। 3 माननीय श्री अमरबहादुर थापा। 4 माननीय श्री अमृतलाल राजवंशी। 5 माननीय श्री अशोक कुमार चौधरी। 6 माननीय डाक्टर आर्जु राणा। 7 माननीय श्री कुसुमदेवी थापा। 8 माननीय श्री गङ्गा प्रसाद यादव। 9 माननीय श्री ज्वाला कुमारी शाह। 10 माननीय श्री डिल्लीराज पन्त। 11 माननीय श्री दिगपाल कुमार शाही। 12 माननीय श्री नवल किशोर शाह सुडी। 13 माननीय श्री बिना कुमारी थनैत। 14 माननीय श्री विनिता कठायत। 15 माननीय श्री विमला सुवेदी। 16 माननीय श्री मानवीर राई। 17 माननीय श्री मिना तामाङ। 18 माननीय श्री योगेन्द्र मण्डल। 19 माननीय श्री रूपा विक। 20 माननीय श्री बिजुला रायमाझी। 21 माननीय श्री वीरबहादुर बलायर। 22 माननीय श्री विष्णु कुमार कार्की। 23 माननीय श्री सरस्वती सुब्बा। 24 माननीय श्री सुरेन्द्रराज आचार्य। 25 माननीय श्री सूर्यकुमारी श्रेष्ठ। 26 माननीय श्री सूर्यप्रसाद ढकाल। त्यसरी नै पूर्वाधार विकास समितिमा 1 माननीय श्री उर्मिला माझी। 2 माननीय श्री ऐनबहादुर शाही ठकुरी। 3 माननीय श्री कल्पना चौधरी। 4 माननीय श्री खमबहादुर गरबुर्जा। 5 माननीय श्री गोकर्णराज विष्ट। 6 माननीय डाक्टर चन्द्रकान्त राउत। 7 माननीय श्री ठाकुर प्रसाद गैरे। 8 माननीय श्री दयाल बहादुर शाही। 9 माननीय श्री दिनेश कुमार यादव। 10 माननीय श्री दीपक बहादुर सिंह। 11 माननीय श्री धनबहादुर बुढा। 12 माननीय श्री निर्मला कोइराला। 13 माननीय श्री निशा डाँगी। 14 माननीय श्री प्रतिमा गौतम। 15 माननीय श्री प्रदीप पौडेल। 16 माननीय श्री प्रेमबहादुर महर्जन। 17 माननीय श्री बसन्त कुमार नेम्बाङ। 18 माननीय श्री महेश बस्नेत। 19 माननीय श्री माधव सापकोटा। 20 माननीय श्री मैना कार्की। 21 माननीय श्री राजकुमार गुप्ता। 22 माननीय श्री राजेन्द्र बजगाई। 23 माननीय श्री लालवीर चौधरी। 24 माननीय श्री बिना लामा। 25 माननीय श्री शिव नेपाली। 26 माननीय श्री शङ्कर भण्डारी। 27 माननीय श्री सुशीला श्रेष्ठ।
त्यसरी नै महिला तथा सामाजिक मामिला समिति 1 माननीय श्री अनिता देवी, 2 माननीय श्री आसमा कुमारी चौधरी, 3 माननीय आशा विक, 4 माननीय श्री ईश्वर बहादुर रिजाल, 5 माननीय श्री अमरावती देवी, 6 माननीय श्री कल्पना मिया कुसारी, 7 माननीय श्री चन्दा चौधरी, 8 माननीय श्री जावेदा खातुन जागा, 9 माननीय श्री टोपबहादुर रायमाझी, 10 माननीय श्री धनराज गुरुङ, 11 माननीय श्री बिना देवी, 12 माननीय श्री माया राई, 13 माननीय श्री मन्जु शर्मा अन्सारी, 14 माननीय श्री रोशन कार्की, 15 माननीय श्री लक्ष्मी तिवारी, 16 माननीय श्री शान्ति विक, 17 माननीय श्री शान्ति श्रेष्ठ, 18 माननीय श्री शोभा ग्यावली, 19 माननीय श्री सरस्वती बजिमय, 20 माननीय सीता कुमारी राणा, 21 माननीय श्री हर्कमाया विश्वकर्मा, 22 माननीय श्री हितबहादुर तामाङ। त्यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिमा 1 माननीय श्री अजय कुमार चौरसिया, 2 माननीय श्री अम्बिका बस्नेत, 3 माननीय श्री ईश्वरी देवी नेउपाने, 4 माननीय श्री कृष्णगोपाल श्रेष्ठ, 5 माननीय श्री गगन कुमार थापा, 6 माननीय श्री चन्दा कार्की भण्डारी, 7 माननीय श्री चित्रबहादुर केसी, 8 माननीय श्री दिलेन्द्र प्रसाद बडु, 9 माननीय श्री दुर्गा राई, 10 माननीय श्री पृथ्वी सुब्बा गुरुङ, 11 माननीय श्री प्रकाश अधिकारी, 12 माननीय श्री बलराम अधिकारी, 13 माननीय श्री वासुदेव घिमिरे, 14 माननीय श्री बुद्धिमान तामाङ, 15 माननीय श्री मेनका कुमारी पोखरेल, 16 माननीय श्री रघुजी पन्त, 17 माननीय श्री रवि लामिछाने, 18 माननीय श्री राजेन्द्र कुमार राई, 19 माननीय श्री राजेन्द्र प्रसाद पाण्डे, 20 माननीय श्री लीलानाथ श्रेष्ठ, 21 माननीय श्री विश्वप्रकाश शर्मा, 22 माननीय सर्वेन्द्रनाथ शुक्ला, 23 माननीय श्री सरिता परसाई, 24 माननीय श्री हितराज पाण्डे, 25 माननीय श्री हृदयराम थानी। त्यसैगरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 1 माननीय श्री अरुण कुमार चौधरी, 2 माननीय श्री ईश्वरी घरती, 3 माननीय श्री उर्मिला थेबे, 4 माननीय श्री कालुराम राई, 5 माननीय डाक्टर चन्द्रकान्त भण्डारी, 5 माननीय श्री छविलाल विश्वकर्मा, 7 माननीय श्री डिगबहादुर लिम्बू, 8 माननीय डाक्टर तोसीमा कार्की, 9 माननीय श्री दिपा शर्मा, 10 माननीय श्री दीपक कार्की, 11 माननीय श्री देवेन्द्र पौडेल, 12 माननीय श्री प्रभु हजारा दुसाद, 13 माननीय श्री बद्री प्रसाद पाण्डे, 14 माननीय श्री भानुभक्त जोशी, 15 माननीय श्री मनोरमा शेरचन, माननीय श्री मनोरमा शेरचन, 16 माननीय श्री महेन्द्र कुमार राय, 17 माननीय श्री मीना यादव, 18 माननीय श्री योगेश 18 माननीय श्री योगेश गौचन थकाली, 19 माननीय श्री रामप्रकाश चौधरी, 20 माननीय श्री लीलादेवी बोखिम लिम्बू, 21 माननीय श्री विद्या भट्टराई, 22 माननीय श्री विनिता कुमारी सिंह, 23 माननीय श्री बिना जयसवाल, 24 माननीय श्री सरिता भूषाल, 25 माननीय श्री सुमना श्रेष्ठ, 26 माननीय श्री ज्ञानु बस्नेत सुवेदी। त्यसैगरी सार्वजनिक लेखा समितिमा 1 माननीय श्री अच्युत प्रसाद मैनाली, 2 माननीय डाक्टर अमरेश कुमार सिंह, त्यस्तै गरी 3 माननीय श्री अर्जुन नरसिंह केसी, 4 माननीय श्री ऋषिकेश पोखरेल, 5 माननीय श्री गोकुल प्रसाद बाँसकोटा, 6 माननीय श्री जनार्दन शर्मा, 7 माननीय श्री तारा लामा तामाङ, 8 माननीय श्री तेजुलाल चौधरी, 9 माननीय श्री दामोदर भण्डारी, 10 माननीय श्री दीपक गिरी, 11 माननीय श्री देव प्रसाद तिमेल सेना, 12 माननीय श्री प्रदीप यादव, 13 माननीय श्री प्रेमबहादुर आले, 14 माननीय श्री मन्जु खाँड, 15 माननीय श्री मनिष झा, 16 माननीय श्री योगेश कुमार भट्टराई, 17 माननीय श्री राजेन्द्र कुमार केसी, 18 माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, 19 माननीय श्री रामकृष्ण यादव, 20 माननीय श्री रुकमणी राणा बराइली, 21 माननीय श्री लेखनाथ दाहाल, 22 माननीय श्री विक्रम पाण्डे, 23 माननीय श्री श्याम कुमार घिमिरे, 24 माननीय श्री सराज अहमद फारुकी, 25 माननीय श्री सञ्जय कुमार गौतम, 26 माननीय श्री हरि ढकाल। मान्य सदस्यहरू, प्रस्तावित नामहरूलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरूलाई सभाले सहमति जनाएको म घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री मान्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। आगामी आर्थिक वर्षको बजेट दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल गर्ने, रोजगारीका अवसर बढाउने, सुशासन प्रवर्धन गर्ने, सेवा प्रवाहमा सुधार र स्रोत साधनको परिचालनमा प्रभावकारिता कायम गर्ने तर्फ परिलक्षित हुने जानकारी गराउँछु। सर्वप्रथम म मुलुकको अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या तथा चुनौतीहरूलाई संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा शिथिलता आई मुलुकको अर्थतन्त्र दबावमा रहेको परिवेशमा मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको छु। चालु आर्थिक वर्षमा उत्पादन, व्यापार र निर्माण क्षेत्रमा सुस्तता आएकोले आर्थिक वृद्धि न्यून हुने देखिएको छ। लक्ष्य अनुरूप राजस्व परिचालन हुन सकेको छैन। सार्वजनिक ऋणको दायित्व बढ्दै गएको छ। सरकारी खर्चको प्राथमिकीकरण हुन नसक्दा साधन स्रोत छरिने गरी विनियोजन गर्ने र आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने प्रवृत्ति कायमै छ। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनुका साथै खर्चको प्रभावकारिता बढ्न सकेको छैन। फलस्वरूप सरकारको वित्त सन्तुलनमा चाप परेको छ। न्यून कुल गृहस्थ बचत, मुद्रा स्थिति, उतार चढावयुक्त पुँजी बजार, बढ्दो ब्याजदर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, बैंकिङ क्षेत्रमा खराब कर्जाको जोखिम जस्ता चुनौतीहरू अर्थतन्त्रमा विद्यमान रहेका छन्। राजनैतिक परिवर्तन पश्चात जनतामा बढ्दै गएको विकासको आकांक्षा सम्बोधन गर्न सक्ने गरी मुलुकको आर्थिक सामर्थ्य विकास गर्ने चुनौती हाम्रो सामुन्ने रहेको छ। माथि उल्लेखित चुनौतीका बावजुद विदेशी विनिमय सञ्चित, विप्रेषण आप्रवाह, पर्यटन आगमन, बैंकिङ क्षेत्रको तरलता लगायत अर्थतन्त्रका केही सूचकहरू सुधार हुँदै गएका छन्। यस परिप्रेक्ष्यमा आर्थिक क्रियाकलापमा गतिशीलता, ल्याई अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी वित्तको पुनर्संरचना गरी प्रभावकारी राजस्व परिचालन, परिणाममुखी पुँजीगत खर्च, अनुत्पादक क्षेत्रमा खर्च कटौती एवं साधारण खर्चमा मितव्ययिता कायम गर्न जरुरी रहेको छ। साथै आगामी बजेटले निजी क्षेत्रको मनोबल वृद्धि, उद्यमशीलताको विकास, सेवा प्रवाहमा सुधार एवं शासन व्यवस्थामा पारदर्शिता कायम गर्नेतर्फ जोड दिनुपर्ने आवश्यकता बोध गरेको छु। विनियोजन विधेयक 2080 तर्जुमा गर्दा नेपालको संविधान, संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम, चालु आवधिक योजना, अल्पविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुने एवं दिगो विकासका लक्ष्य प्राप्ति गर्ने सम्बन्धमा गरिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आधारका रूपमा लिइनेछ। जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी वर्षको बजेट निर्देशित रहने जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2080 का सिद्धान्त प्रस्तुत गर्न चाहन्छु। दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व, सरकारी, निजी र सहकारी क्षेत्रको लगानीको प्रभावकारिता वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। अर्थतन्त्रलाई गतिशील बनाई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व कायम गर्न वित्त नीति र मौद्रिक नीतिबीच तारतम्यता कायम गरिनेछ। वित्त घाटालाई वाञ्छित सीमाभित्र राखिनेछ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न जोड दिइनेछ। उत्पादन एवं उत्पादकत्व वृद्धि गरिनेछ। उत्पादनशील क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी परिचालन गरी रोजगारीका अवसर बढाइनेछ। डिजिटल इकोनोमीलाई प्रवर्धन गरिनेछ। सबै प्रकारको गरिबी न्यूनीकरण गरी निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको अनुपात कम गरिनेछ। गरिब र धनी बीचको खाडल घटाइनेछ। सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय, संविधान प्रदत्त मौलिक हक र दिगो विकास लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप गुणस्तरीय शिक्षा, स्वास्थ्य र खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। विकासको प्रतिफल सबै वर्ग, क्षेत्र र समुदायले प्राप्त गर्न सक्ने गरी सन्तुलित र न्यायोचित रूपमा स्रोत साधनको विनियोजन गरिनेछ। प्रादेशिक सन्तुलनलाई ध्यानमा राखी विकास आयोजनाहरू छनौट गरिनेछन्। सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै दिगो स्रोत व्यवस्थापन गर्ने नीति लिइनेछ। सबै प्रकारका विभेद, असमानता, कुरीति, शोषण, अन्यायको अन्त्य गरिनेछ। विकास प्रयासमा जनताको सहभागिता बढाउने र विकासको मूल प्रवाहमा पछाडि परेका वर्ग, लिङ्ग, क्षेत्र, जात, जाति र समुदायका साथै अपाङ्गता भएका नागरिकको सशक्तिकरण गर्नेतर्फ बजेट निर्देशित हुनेछ। राष्ट्रिय भूमि आयोग मार्फत भूमिहीन नागरिकका समस्या सम्बोधन गरिनेछ। दिगो विकास र जलवायु परिवर्तन। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्नेतर्फ बजेट निर्देशित हुनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनता कार्यक्रमलाई आयोजनाको प्रारम्भिक चरणदेखि नै समावेश गर्दै लगिनेछ। वातावरण प्रदूषण न्यूनीकरण गर्न हरित प्रवृत्तिको प्रवर्तन गरिनेछ। यातायात तथा ग्राह्यस्थ उपभोगमा स्वच्छ र हरित ऊर्जा प्रयोगलाई प्रोत्साहन गरिनेछ। वन जङ्गल लगायतका प्राकृतिक इकोसिस्टमको सम्वर्धन गरिनेछ। पर्यावरण मैत्री र हरित अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट लक्षित हुनेछ। सङ्घीयताको सबलीकरण। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउन साधन स्रोतको निक्षेपणमा जोड दिइनेछ। नेपालको संविधानले व्याख्या गरे बमोजिम सङ्घ व्यवस्था गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीका आधारमा वित्त हस्तान्तरण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ। तिनै तहका सरकार बीचको समन्वय र सहकार्यलाई मजबुत बनाइनेछ। निजी क्षेत्रको मनोबल अभिवृद्धि। निजी क्षेत्रलाई आर्थिक वृद्धिको सम्भागको रूपमा विकास गरिनेछ। लगानी मैत्री वातावरण सिर्जना गरी आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न निजी क्षेत्रको भूमिकालाई सबल बनाइनेछ। नीतिगत स्थिरता, व्यवसाय मैत्री नीति र प्रक्रिया सरलीकरण गरी स्वदेशी र विदेशी लगानी आकर्षित गरिनेछ। वित्तीय क्षेत्रमा कार्यकुशलता अभिवृद्धि गरी पुँजीको सहज उपलब्धता एवं लागत कम गरिनेछ। गैर आवासीय नेपालीको सिप, पुँजी र प्रविधिलाई आकर्षित गर्ने र उनीहरूलाई लगानी दूतको रूपमा परिचालन गर्ने नीति लिइनेछ। अनौपचारिक आर्थिक क्रियाकलापलाई औपचारिक क्षेत्रमा आउने वातावरण सिर्जना गरिनेछ। सुशासन प्रवर्धन र सेवा प्रवाहमा सुधार। नीति निर्माण तथा कार्यान्वयन र सेवा प्रवाहमा दक्षता एवं प्रभावकारिता बढाउन राज्य संयन्त्रको क्षमता अभिवृद्धि गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका काम कारबाहीलाई स्वस्थ, मितव्ययी, पारदर्शी र जवाफदेही बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। नागरिकलाई प्रदान गर्ने सेवाको पहुँच र गुणस्तर वृद्धि गरिनेछ। सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गरी समुचित उपयोग गरिनेछ। सुशासनको प्रत्याभूतिका लागि स्वार्थको द्वन्द्व हुन नदिन आवश्यक कानुनी आधार तयार गरिनेछ। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2080 का क्षेत्रगत प्राथमिकता प्रस्तुत गर्न चाहन्छु। किसानको मानवोचित जीवनयापनका लागि आय आर्जनमा सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख बनाइनेछ। कृषिको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादनलाई लागत प्रभावी र प्रतिस्पर्धी बनाइनेछ। रासायनिक मलको सहज उपलब्धता, भरपर्दो सिँचाइ सुविधा र कृषि प्रसार सेवाको विस्तारमा जोड दिइनेछ। कृषि अनुदान प्रणालीमा सुधार गरी वास्तविक किसान समक्ष पुर्याउने र उत्पादनमा आधारित बनाइनेछ। रैथाने बाली र प्राङ्गारिक तथा प्राकृतिक प्रविधिमा आधारित खेतीलाई प्रोत्साहन गरिनेछ। बाँझो जग्गालाई कृषि उत्पादनमा उपयोग गरिनेछ। कृषि उपजको भण्डारण र बजारीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन र नस्ल सुधारमा जोड दिइनेछ। खाद्य सुरक्षा प्रत्याभूत गर्न कार्यक्रम सञ्चालन गरिनेछ। भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी उपभोग्य वस्तुमा वैदेशिक निर्भरता कम गर्दै लगिनेछ। उद्यमशीलता विकासका साथै स्टार्टअपलाई प्रोत्साहन गरी नयाँ उद्यमीलाई आकर्षित गरिनेछ। औद्योगिक तथा व्यापार पूर्वाधार विकासमा जोड दिइनेछ। लघु घरेलु तथा साना मझौला उद्योग प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशी र विदेशी लगानी बढाउन आवश्यक नीतिगत, कानुनी र प्रक्रियागत सुधार गरिनेछ। कृषि, सूचना प्रविधि, जलविद्युत लगायतका तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता उच्च भएका वस्तु र सेवाको विकास र निर्यात प्रवर्धन गरिनेछ। निर्यात प्रवर्धन गर्न नगद अनुदान लगायतका प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गैर आवासीय नेपालीको सिप र पुँजीलाई आर्थिक विकासमा उपयोग गरिनेछ। शिक्षा क्षेत्रको विकास मार्फत ज्ञानमा आधारित अर्थतन्त्रको आधारस्तम्भ तयार गरिनेछ। आधारभूत शिक्षामा सबै बालबालिका पहुँच पुर्याइनेछ। विद्यालय शिक्षाको गुणस्तर सुधार गरिनेछ। प्राविधिक शिक्षामा जोड दिइनेछ। उच्च शिक्षालाई उत्पादनमूलक र अनुसन्धानमूलक बनाइनेछ। नवप्रवर्तन, आविष्कार र अनुसन्धानमा लगानी बढाइनेछ। नागरिक शिक्षामा जोड दिइनेछ। आधारभूत स्वास्थ्यमा नागरिकको पहुँच सुनिश्चित गरिनेछ। विशिष्टीकृत स्वास्थ्य सेवाको विस्तार र गुणस्तर अभिवृद्धि गरिनेछ। महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि खोप सेवा लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। नसर्ने रोग विरुद्ध निरोधात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य पूर्वाधार, उपकरण र जनशक्ति विकासमा लगानी गरिनेछ। स्वस्थ र गुणस्तरीय खानेपानी सेवाको पहुँच विस्तार र सरसफाइका कार्यक्रम सञ्चालन गरिनेछ। ठूला राजनैतिक महत्त्वका भौतिक पूर्वाधार आयोजनालाई उच्च प्राथमिकता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग, पूर्व पश्चिम जोड्ने लोकमार्ग र उत्तर दक्षिण जोड्ने करिडोर निर्माण कार्यलाई तीव्रता दिइनेछ। सबै स्थानीय तहको केन्द्रलाई नजिकको सडक सञ्जालसँग जोडिनेछ। सडक, पुल र ग्रामीण तथा सहरी पूर्वाधारका निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने गरी रकमको विनियोजन गरिनेछ। सार्वजनिक निर्माणको गुणस्तर सुनिश्चित गर्न नियमनकारी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। सार्वजनिक यातायात सेवालाई सुरक्षित, सहज र प्रतिस्पर्धी बनाइनेछ। हवाई यातायातको सुरक्षा र विमानस्थलको स्तरोन्नतिलाई प्राथमिकतामा राखिनेछ। बसोबास योग्य, स्वच्छ र व्यवस्थित सहर विकास गर्न सहरी पूर्वाधार निर्माण गरिनेछ। सरकार, निजी क्षेत्र र समुदायको सहभागितामा जनसङ्ख्याको सघनता र आर्थिक सम्भाव्यतालाई मध्यनजर राखी नयाँ सहर विकास गरिनेछ। आन्तरिक आवश्यकता पूर्ति गर्दै निर्यात आयको महत्त्वपूर्ण स्रोत हुने गरी जलविद्युतको विकास गरिनेछ। विद्युतीय यातायातको प्रयोग र घरायसी विद्युत खपतलाई बढावा दिइनेछ। ऊर्जा क्षेत्रमा स्वदेशी र विदेशी लगानी विस्तार गरिनेछ। जलविद्युत उत्पादन तथा आन्तरिक र अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तारमा लगानी गरिनेछ। सुक्खा मौसममा विद्युत आपूर्तिमा आत्मनिर्भर हुन जलाशययुक्त विद्युत आयोजना विकासमा जोड दिइनेछ। स्वस्थ ऊर्जाको पहुँच नपुगेको जनसङ्ख्यालाई लक्षित गरी ग्रामीण विद्युतीकरण र वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सञ्चालित गरिनेछ। विद्युत खपतलाई प्रोत्साहन गरी पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाइनेछ। सूचना प्रविधि क्षेत्रलाई उद्योगको रूपमा विकास गरिनेछ। सूचना प्रविधिको व्यवसायीकरणका कार्यक्रम सञ्चालन गरी सेवा निर्यात बढाइनेछ। मुलुकको आर्थिक रूपान्तरणमा डिजिटल प्रविधिको महत्त्व र युवावर्गको आकर्षणलाई ध्यानमा राखी यसको उपयोग र विकासलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। सूचनाको हक र प्रेस स्वतन्त्रतालाई सुनिश्चित गरिनेछ। सामाजिक सञ्जाल आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहित गरिनेछ। हुलाक सेवा र सरकारी सञ्चार माध्यमको पुनर्संरचना गरी व्यावसायिकता र प्रभावकारिता अभिवृद्धि गरिनेछ। नेपाललाई चलचित्र छायाङ्कनको आकर्षक स्थलको रूपमा प्रवर्धन गरिनेछ। पर्यटन व्यवसायलाई आय आर्जन, रोजगारी र विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गरिनेछ। कोभिड-19 महामारीपछि पुनर्जागृत हुँदै गरेको पर्यटन क्षेत्रलाई थप गति दिन प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटकलाई सुरक्षित पर्यटकीय सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक र सांस्कृतिक स्थलहरूको विकास र अन्तराबद्धता कायम गरी पर्यटन प्रवर्धन गरिनेछ। पर्यटन पूर्वाधारमा लगानी गरिनेछ। नयाँ पर्यटकीय गन्तव्य विकास गरी पर्यटन क्षेत्रको विविधीकरण गरिनेछ। नेपाली संस्कृति र सम्पदाको संरक्षण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। वन सम्पदाको संरक्षणका साथै समुचित उपयोग प्रणालीलाई व्यवस्थित गरिनेछ। जलवायु परिवर्तनका असर कम गर्ने उपाय अवलम्बन गरिनेछ। विपद न्यूनीकरण र रोकथामका उपाय अवलम्बन गरिनेछ। आयोजना कार्यान्वयन गर्दा वातावरण पक्षलाई उच्च महत्त्व दिइनेछ। भूक्षय र नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। वन्यजन्तु र मानवबीच हुने द्वन्द्व न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। देशको आर्थिक विकासमा युवाको सहभागिता र उद्यमशीलता प्रवर्धन गरिनेछ। युवालाई व्यावसायिक सिप एवं प्राविधिक शिक्षा प्रदान गरी स्वरोजगार र रोजगारीका अवसर सिर्जना गरिनेछ। खेल पूर्वाधारको विकास गरिनेछ। खेलाडीको क्षमता विकास, प्रतियोगिता सञ्चालन र प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। युवालाई स्वस्थ र अनुशासित बनाउन मार्शल आर्ट लगायत खेललाई गाउँ टोलसम्म विस्तार गरिनेछ। क्रिकेट खेलको लागि अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार विकास र प्रशिक्षणमा जोड दिइनेछ। आर्थिक एवं सामाजिक विकासमा महिलाको योगदानको उच्च सम्मान गर्दै महिला उद्यमशीलता र रोजगारी प्रवर्धन गरिनेछ। विपन्न र कमजोर वर्गको सामाजिक संरक्षण गरिनेछ। लैङ्गिक विभेद र महिला हिंसा न्यूनीकरणका कार्यक्रमलाई विस्तार गरिनेछ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक र लैङ्गिक विभेद तथा सबै प्रकारका जातीय छुवाछुत र कुरीतिको अन्त्य गर्न कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक र सामाजिक हिसाबले वञ्चितमा परेका वर्गको सशक्तिकरण एवं मूल प्रभावीकरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ।
ज्येष्ठ नागरिकको मर्यादित जीवनको सुरक्षा र बालबालिका सर्वाङ्गीण विकासमा जोड दिइनेछ। अपाङ्गता भएका व्यक्तिको सम्मानपूर्वक जीवनयापन गर्ने अधिकार सुनिश्चित गरिनेछ। सामाजिक सुरक्षाका कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। अति विपन्न, दलित, लोपोन्मुख, सीमाङ्कित एवं आवासविहीनका लागि सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिनेछ। मित्र राष्ट्रहरूसँग सन्तुलित र आपसी हित अभिवृद्धि गर्ने गरी नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम परराष्ट्र नीति अवलम्बन गरिनेछ। छिमेकी एवं उदयमान अर्थतन्त्रमा भएको विकासबाट लाभ प्राप्त गर्ने गरी आर्थिक कूटनीतिक सञ्चालन गरिनेछ। बहुपक्षीय सङ्घ संस्थासँगको सम्बन्ध नेपालको हित र आर्थिक सुरक्षा सम्वर्धन गर्नेतर्फ लक्षित हुनेछ। वैदेशिक लगानी र व्यापार प्रवर्धनको लागि विदेश स्थित नेपाली नियोगहरूलाई परिचालन गरिनेछ। कन्सुलर सेवालाई सरल र सहज बनाइनेछ। वित्तीय संहितालाई सबल पार्न प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदानलाई व्यवस्थित बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीच आयोजना कार्यान्वयनमा दोहोरोपन हुन नदिने व्यवस्था मिलाइनेछ। राष्ट्रिय महत्त्वका र राजनैतिक रणनीतिक प्रतिका आयोजना र कार्यक्रम सङ्घबाट कार्यान्वयन गर्ने नीति लिइनेछ। प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुन सक्ने आयोजना तथा कार्यक्रम तत्त तहबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्दै लगिनेछ। प्रदेश तथा स्थानीय सरकारको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रको समेत संलग्नतामा जनशक्तिको सिप विकास गरी स्वदेशमा रोजगारीको अवसर बढाइनेछ। औद्योगिक श्रम सम्बन्धलाई थप व्यवस्थित गरिनेछ। कार्यस्थलमा आधारित प्रशिक्षण प्रदान गरी थप रोजगारीका अवसर सिर्जना गरिनेछ। वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि आवश्यक अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीका लागि सुरक्षित, मर्यादित र व्यवस्थित बनाइनेछ। विपश्यनलाई सहज र औपचारिक माध्यमबाट भित्राउन प्रोत्साहन गरिनेछ। वित्तीय क्षेत्रलाई स्वस्थ एवं प्रभावकारी बनाइनेछ। वित्तीय मध्यस्थता लागत कम गरी लगानीको लागि पुँजीमा पहुँच सहज बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघुवित्त, बिमा र पुँजी बजारको पारदर्शिता र जवाफदेहितालाई अभिवृद्धि गर्न नियमनलाई सुदृढ गरिनेछ। वित्तीय क्षेत्रका नियमनकारी निकायको संस्थागत क्षमता विकास गरिनेछ। सहकारी क्षेत्रको नियमनलाई सबल बनाउन नीतिगत र कानुनी सुधार गरिनेछ। सूचना प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, सहज र पहुँचयोग्य बनाइनेछ। सार्वजनिक प्रशासनको क्षमता अभिवृद्धि गर्दै चुस्त र सक्षम बनाई नतिजामुखी प्रशासनको विकास गरिनेछ। प्रदेश र स्थानीय तहबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन समन्वय र सहकार्य गरिनेछ। राष्ट्रिय सुरक्षासँग सम्बन्धित निकायको क्षमता विकास गरिनेछ। न्याय प्रणालीलाई छिटो, छरितो र पहुँचयोग्य बनाउन संस्थागत क्षमता बढाइनेछ। विस्तृत शान्ति सम्झौताका बाँकी काम सम्पन्न गरिनेछ। अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सुरक्षा प्रणालीलाई सुदृढ गरिनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न क्रियाशील निकायहरूको क्षमता विकास गरिनेछ। सम्माननीय सभामुख महोदय, माथि उल्लेखित प्राथमिकताका क्षेत्रमा बजेट विनियोजन गर्दा उत्पादनशील तथा परिणाममुखी आयोजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ। बजेट विनियोजन गर्दा स्रोतको सीमिततालाई मध्यनजर गर्दै निश्चित आधार र मापदण्ड तयार गरी आर्थिक एवं सामाजिक लाभ उच्च भएका, बहुसङ्ख्यक जनता लाभान्वित हुने, छिटो प्रतिफल दिन सक्ने र तयारी पुरा भएका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन। साधारण खर्चमा मितव्ययिता कायम गर्दै वाञ्छित सीमाभित्र राख्ने र वित्त अनुशासन कायम गर्ने नीति लिइनेछ। वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। अनुगमन प्रणालीलाई सुदृढ गरी बजेट कार्यान्वयनलाई परिणाममुखी बनाइनेछ। सार्वजनिक खरिद तथा ठेक्का व्यवस्थापनमा सुधार गरी पुँजीगत खर्चको प्रभावकारिता बढाइनेछ। पूर्वाधार आयोजनाको कार्यान्वयनमा देखिएको ढिलासुस्ती हटाउन नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार गरिनेछ। आयोजना व्यवस्थापनलाई प्रभावकारी बनाउन संस्थागत क्षमता विकास, कार्यकुशलता र जवाफदेहिता अभिवृद्धि गरिनेछ।
सरकारको खर्चको आवश्यकता पूरा गर्न राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। राजस्व नीतिमा समयानुकूल परिमार्जन गरिनेछ। राजस्व प्रशासनको दक्षता बढाई राजस्व उत्पादकत्व अभिवृद्धि गरिनेछ। राजस्व प्रशासनमा आधुनिक प्रविधिको अधिकतम उपयोग गरी पारदर्शिता कायम गरिनेछ। करदाता मैत्री प्रणाली विकास गरी कर परिपालनमा सुधार गरिनेछ। राजस्व परिचालनसँग सम्बद्ध निकायको संस्थागत सुदृढीकरण एवं अन्तर्निकाय समन्वय बढाई राजस्व चुहाव नियन्त्रण गरिनेछ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकका प्रस्तुत सिद्धान्त तथा प्राथमिकताका आधारमा तर्जुमा गरिने वर्ष 2080-81 को बजेटको कार्यान्वयनबाट वर्तमान अवस्थामा देखिएका समस्या र चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने तथा आर्थिक सामाजिक विकासको माध्यमबाट समुन्नत नेपाल निर्माण गर्न सघाउ पुग्ने विश्वास लिएको छु। विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता उप सम्मानित सदनमा छलफल भई सम्मान्य सदस्यहरूबाट रचनात्मक सुझाव तथा सल्लाह प्राप्त हुने आशा गरेको छु। मान्य सदस्यहरूबाट प्राप्त हुने सुझाव आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मार्गदर्शनका रूपमा लिइने समेत विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।